नमस्कार अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेलीको यो आजको विशेष कुराकानीमा। फेरि पनि म मनोज पटेल उपस्थित भइसकेको छु र आज हामी अहिलेको निकै नै समसामयिक विषय भारतमा भर्खरै सम्पन्न भएको निर्वाचनको विषयमा सेरोफेरो रहेर कुराकानी गर्नेछौँ र आजको कुराकानीमा हामीले भारतमा भएको चुनाव र त्यसले नेपालमा पार्न सक्ने असरको विषयमा र नेपाल भारतको सम्बन्ध, पछिल्लो सम्बन्धको विषयमा पनि आजको छलफलमा कुराकानी गर्दैछौँ। हामी निम्त्याएका छौँ ठाकुरराम बहुमुखी क्याम्पसका सहप्राध्यापक, त्यसै गरी राजनीतिक शास्त्र विभागका प्रमुख पनि रहनुभएका प्रमोद गुप्ता जी हामीसँग हुनुहुन्छ र त्यसै गरी वीरगञ्जका वरिष्ठ पत्रकार र नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का अध्यक्ष पनि रहनुभएका र वीरगञ्जबाट प्रकाशित अङ्कुश डेली दैनिकका प्रधान सम्पादक पनि रहनुभएका आदरणीय दिपेन्द्र चौहानजी हामीसँग हुनुहुन्छ। सर्वप्रथम दुवैजनालाई हाम्रो यो विशेष छलफलमा स्वागत म गर्न चाहन्छु।
धन्यवाद।
प्रमोद सर, आजको हाम्रो विषय रहेको छ भारतमा भर्खरै सम्पन्न भएको निर्वाचनको रिजल्ट जुन आएको छ त्यो विषयको सेरोफेरोमा हामी आज छलफल गर्दैछौँ।
हजुर।
कसरी लिनुभएको छ यो भारतमा जुन मोदीको यो लहर जुन आएको छ अहिले र मोदीले भारतको इतिहासमा थुप्रो रेकर्डहरू तोड्नु भएको छ, यसलाई चमत्कारिक रूपमा लिनुभएको छ यहाँले या यो पूर्व अनुमान थियो उहाँको यस्तो रिजल्ट आउँछ भनेर, कसरी लिनुभएको छ?
अब हेर्नुहोस्, कस्तो छ भने भारत विश्वकै एउटा ठुलो लोकतन्त्र भएको देश हो, ठुलो लोकतन्त्र हो। विशाल जनसङ्ख्याको तपाईँको विशाल जनसङ्ख्याले लोकतन्त्रमा अभ्यास गरिरहेका छन्। र मूलतः अब तपाईँको प्रश्न आयो कि मोदीको विजयको अभियान जुन छ, योभन्दा पहिले मोदीजीले तपाईँको 14मा पनि जित्नुभएको थियो र त्यसबेला आएको सिट सङ्ख्याभन्दा निश्चित रूपले अहिले पनि बढी सिट उहाँले प्राप्त गर्नुभएको छ। मोदीजीको यो विजयको कारण के हो भन्ने कुरामा हामी विश्लेषण गर्ने हो भने सबभन्दा पहिलो कुरा के छ भने एउटा विपक्षीको बलियो स्थिति नहुनु। काङ्ग्रेस पार्टी, काङ्ग्रेस आई जुन छ त्यसको बलियो स्वरूप अहिले हामी देखिरहेका छैनौँ। दोस्रो कुरा आयो राष्ट्रवादको मुद्दा पनि छ त्यहाँ। र तेस्रो कुरा कि सेकुलर पार्टी जुन भनेर एउटा दावा गरेर त्यहाँनिर सेकुलरिजमको नाममा त्यहाँ भोट र जातिवादको नाममा भोट दिइन्थ्यो, त्यसलाई मोदीको कन्सेप्टले धाराशायी गरेको छ। अब उहाँको कन्सेप्टमा सेकुलर कसलाई भन्ने त? सेकुलर भनेर त्यहाँ न उनले हिन्दूको पछाडि लागेका छन्, न मुस्लिमको पछाडि लागेका छन्, न आफ्नो भोट ब्याङ्क बनाएका छन्। समान रूपले सबैलाई तपाईँ हेर्नुहुन्छ, मुस्लिमको मुद्दालाई पनि उनले संसदमा लगेका छन् 3 तलाकको, तपाईँको हिन्दूको राम मन्दिर पनि त्यहीँ छ, त्यो पनि अदालतमा अहिले बहसको मुद्दामा छ, निर्णयको अपेक्षामा छ, निर्णयको गरौँ भने सम्बन्धमा आउने अवस्था त्यहाँ अहिले पनि अस्पष्ट हुन सकेको छैन र अदालतले पनि भरसक यो प्रयास गर्दैछ कि त्यसलाई हामीले भएसम्म एउटा कम्प्रोमाइजिङ टर्ममा लिएर जाउँ, आर्बिट्रेसनको माध्यमबाट त्यसलाई चाहिँ सोल्भ गर्न खोजिरहेको छ। भनाइको अर्थ के छ भने कुनै पनि तपाईँको लिडर जो देशलाई सञ्चालन गर्छ, हामीले आफ्नो राजनीतिशास्त्रको सिद्धान्त अन्तर्गत, हामी पनि राजनीतिशास्त्रका विद्यार्थी हौँ, सिद्धान्त अन्तर्गत के भन्छौँ भने एउटा पोलिटिकल कल्चर हुनुपर्छ र पोलिटिकल कल्चर च्याप्टरकै रूपमा पढाइन्छ। तर पोलिटिकल कल्चरलाई यदि कसैले पालन गरिरहेको छ भने त्यसमा निश्चित रूपले अनुशासन हुन्छ, त्यसको भाषामा संयमता आउँछ, त्यसले गरेको काम कारवाहीहरू बदनियतपूर्ण हुन सक्दैन। हिजो पनि मोदीजीले भन्नुभएको थियो कि म बदनियतपूर्ण ढङ्गले कुनै काम गर्दिनँ। यो कल्चर हो, राजनीतिक संस्कारको रूपमा यसलाई लिनुपर्छ। अब त्यही विपक्षीले हामी तपाईँ सबैजनाले सुनेका हौँ, चौकीदार चोर छौ, चोर है भनेर भन्नु। म आफूभन्दा सिनियर व्यक्ति हुनुहुन्छ, एउटा प्रधानमन्त्रीको पदमा आसीन हुनुहुन्छ, पदको मर्यादालाई पनि हेर्दा त्यस किसिमको शब्द प्रयोग नगर्नुपर्ने। यो राजनीतिक संस्कार होइन, यो पोलिटिकल कल्चर होइन। हो, तपाईँ उनको आलोचना गर्नु, स्वस्थ आलोचना गर्ने तपाईँलाई कानुनले अधिकार दिएको छ, स्वस्थ आलोचना गर्नु, तर अपशब्द बोलेर उसलाई डोमिनेट गर्ने किसिमका कामहरू गर्नु हुँदैन। हो, सबैजना एउटा सेवकको रूपमा राष्ट्र सेवकको रूपमा हामी आफ्नो पनि नेपालका कर्मचारीहरूलाई राष्ट्र सेवकको रूपमा भन्छौँ, तर प्रत्येक कर्मचारी राष्ट्र सेवक हो। जसले सरकारको ढुकुटीबाट तलब र भत्ता खान्छ त्यो उसको राष्ट्रको सेवक हो।
म सरलाई यहीँनिर रोक्छु।
त्यसकारण
यी कारणहरू जस्तै सरले भन्नुभयो, यी कारणहरू थियो मोदीको विजयको। दिपेन सर, अब जस्तै कि अहिले विकासको मुद्दा जुन छ यो पछिल्लो भारतको चुनावमा विकासका केही मुद्दाहरू गौण थियो, त्यसै गरी राम मन्दिरका कुराहरू थियो, त्यो पनि अहिले गौण मतलब भयो। राष्ट्रवादको मुद्दा एकदमै उ आयो कि यो एउटा यो जुन पत्र पत्रिकामा समाचारहरू भयो, यसभन्दा पहिला पनि भारतले पाकिस्तानमा सर्जिकल स्ट्राइक गरेको थियो, तपाईँको काङ्ग्रेसकै सरकारले पनि गरेको थियो। तर मोदीले प्रधानमन्त्री हुँदाखेरि जुन किसिमले यो पछिल्लो सर्जिकल स्ट्राइकको जुन किसिमले मार्केटिङ भयो र मिडियालाई प्रयोग गरियो, के लाग्छ यहाँलाई? मिडियालाई त्यहाँ भारतको यो चुनावमा मिडिया धेरै प्रयोग भएको छ, मोदीतिर ढल्केको छ या मिडिया त्यहाँको तटस्थ अवस्थामा छ, के लाग्छ यहाँलाई?
समग्र रूपले मूल्याङ्कन गर्दाखेरि मिडिया तटस्थ देखिएको छैन। भारतको मिडियालाई त्यहाँका वरिष्ठ पत्रकारहरूले गोदी मिडिया भनेर पनि आरोपित गरे र बीजेपीले चाहिँ मिडियालाई म्याक्सिमम युज गरेको चाहिने तथ्य र प्रमाणहरूले देखाउँदछ। र पुलवामा एट्याक भइसकेपछि, पुलवामा एट्याक हुनुभन्दा अगाडि एक्जिट पोलहरू र विश्लेषक चाहिने बीजेपीले यति प्रचण्ड बहुमत ल्याउला भन्ने थिएन, तर पुलवामा एट्याक भइसकेपछि जुन किसिमको ब्रान्डिङ र जुन किसिमको मार्केटिङ भयो, त्यो मार्केटिङले सारा विकासका मुद्दाहरूलाई चाहिँ ओझेलमा पारिदिए। यद्यपि मोदीले कतिपय राम्रा कामहरू पनि गरेका छन् उनी आफ्नो आफ्नो कार्यकालमा, जस्तै उज्ज्वला योजना, किसानसँग प्रधानमन्त्रीको डाइरेक्ट कनेक्सनवाला योजना र प्रधानमन्त्रीको यो गरिबहरूलाई घर बनाउने योजना, जस्तै 5 लाखभन्दा कम आयकरवालाहरूलाई ट्याक्स छुट योजना, आयुष्मान योजना, यो जनतालाई जोड्ने योजनाहरू पनि मोदीजीले ल्याए। तथापि उनको समग्र रूपमा चाहिँ कार्यकालको गर्दाखेरि, विश्लेषण गर्दाखेरि देशले कुनै ठुलो विकास निर्माणमा कुनै ठुलो फड्को मारेन, जिडिपी ग्रोथ पनि चाहिँ त्यति बढेन। तर पुलवामा एट्याक भइसकेपछि र जुन अघि नै हाम्रो सरले भन्नुभयो चौकीदार चोर, चौकीदार चोरको आरोपलाई पनि उनले आफ्नो किसिमले ब्रान्डिङ गरे र उनका सारा अनुयायीहरूले चाहिँ आफ्नो नामको अगाडि चौकीदार लेख्न थाले। यो 2014 को चुनाव ताका जसरी चायवाला भनेर चाहिँ आरोपित गरियो नि, विपक्षीले लगाएको आरोपलाई कसरी मेनुपुलेट गरेर आफ्नोतिर आकर्षित गर्ने, यो उसमा चाहिँ मोदी चतुर देखिए, जसको परिणाम हो यो चुनावको रिजल्ट।
प्रमोद सर, के लाग्छ यहाँलाई, नेपालमा पनि नाकाबन्दी भयो, यो नाकाबन्दी भारतले गर्यो भनेर एउटा राष्ट्रवादको नारा लगाइयो नेपालमा, र राष्ट्रवादको नारालाई विकासको मुद्दालाई पनि ओझेलमा पारेर राष्ट्रवादको नारालाई लिएर ओलीले प्रचण्ड बहुमत हासिल गर्यो नेपालमा। त्यस्तै भारतमा पनि अहिले देखिएको छ कि यो चरण राजनीतिक शास्त्रमा एउटा चरण हुन्छ, राजनीतिको चरण, यो अहिले एकदमै प्रचण्ड राष्ट्रवादको चरण आएको छ, के छ यहाँको विश्लेषण?
हेर्नुहोस् कस्तो छ भने राजनीति शास्त्रकै समय सम्बन्धमा सोधिराख्नु भएको छ। राष्ट्रवादलाई, नेसनालिटीलाई हामी दुई एलिमेन्टमा डिभाइड गरेर स्टुडेन्टहरूसँग आफू पनि पढ्छौँ र स्टुडेन्टलाई पनि पढाउँछौँ। एउटा टेन्जिबल, अर्को इन्टेन्जिबल, दृश्य र अदृश्य एलिमेन्टहरू हुन्छ। तपाईँको पुलवामा एट्याक हुनुभन्दा अगाडि हाम्रो चौहानजीले एकदम राम्रो विश्लेषण गर्नुभएको छ। पुलवामा एट्याक हुनुभन्दा अगाडि त्यस किसिमको लहर जुन मोदीजीको आउँछ भन्ने किसिमको माने एक्सपेक्टेसन नै थिएन। तर पुलवामा एट्याक भइसकेपछि एयर स्ट्राइक जुन गरियो त्यो एयर स्ट्राइकलाई मिडियाको प्रयोग पनि धेरै भएको छ। मिडियाले पनि एकदमै बृहत रूपमा त्यसले र विपक्षले त्यो अवस्थामा मैले के यसमाथि एट्याक गर्नु, कुन किसिमको एट्याक गर्नुपर्छ भनेर त्यो संयमता नराखेर एकैचोटि उसको प्रमाण माग्न खोज्दाखेरि राष्ट्रवादको प्रमाण कसले पेस गर्ने? राष्ट्रवादलाई सेनाले गरेको सर्जिकल स्ट्राइक र एयर स्ट्राइकको प्रमाण दिन माग्न गयो भने त्यसलाई त मुद्दा बनायो मोदीजीले।
कि सेनाको काममाथि तपाईँलाई विश्वास छैन, जो कि रात दिन आफ्नो ज्यानको बाजी लगाएर तपाईँको रक्षा गर्नको लागि सीमामा उभिरहेको छ, त त्यसको त नेगेटिभ प्रभाव पर्छ। त्यस कारणले यो तपाईँको नेसनालिटी जुन नेपालमा होस्, अमेरिकामा होस्, ब्रिटेनमा होस्, भारतमा भयो, त्यस्ता अन्य कुनै पनि ठाउँमा त्यो नेसनालिटीलाई हेराउँदाखेरि हामी एउटा दृश्य तत्त्वको एलिमेन्ट तत्त्वमा पनि हेर्न सक्छौँ, अदृश्य पनि हुन्छ। भावनात्मक रूपले मेरो इच्छामा भित्र मेरो हृदयमा के छ त्यो तपाईँ हेर्न सक्नुहुन्न, तर मेरो क्रियाकलाप तपाईँ हेर्न सक्नुहुन्छ, म राष्ट्रको लागि के काम गरिरहेछु। त्यसकारण भावनात्मक रूपले त्यहाँ इन्डियामा यसलाई भनौँ अर्को भाषामा क्यास गरियो। मोदीको भारतीय जनता पार्टीले मोदीको अगुवाईमा यसलाई क्यास गरेर उसले आफ्नो जनमत तयार गर्यो र जनमतको आधारमा विजय भएको। नेपालमा राष्ट्रवादको मुद्दा भन्नुहुन्छ, एकदमै हरेक राष्ट्रमा राष्ट्रवाद एउटा बडो सेन्सिटिभ कुरा हो, यो बहुत संवेदनशील हो। राष्ट्रवादको जब प्रश्न आउँछ, कोही पनि नागरिक आफ्नो राष्ट्रलाई छाडेर त्यो देशको नागरिक छ भने अन्यत्र कसैतिर लाग्न जाँदैन। यसकारण
दिपेन सरतिर म फेरि आउन चाहन्छु। जस्तै यहाँले भन्नुभयो मोदीका धेरै राम्रा कामहरू थियो, मोदीको जित्नुको पछाडि ती कारणहरू अवश्य पनि सहयोगी भूमिका खेले होला। घर घरमा मोदीले एउटा गरिब परिवारमा पनि मोदीले ग्यास चुल्हा ग्यासहरू उपलब्ध गराइदिनु भयो, उज्याला बिजुलीको राम्रो प्रबन्ध गर्नुभयो। तथापि उनले केही ल्याएका डिजिटल इन्डियाका योजनाहरू थियो, त्यसै गरी ब्याङ्क खाता मार्फत गरिब परिवारमा डाइरेक्ट पैसा पठाउने कुरा थियो, त्यो त्यति प्रभावकारी देखिएन। त्यसै गरी कालाधन यो नोटबन्दी गरेर धेरै कालाधन हामी आर्जन गरेर ल्याउन सक्छौँ भने उहाँले त्यो नारा लिएर आउनुभयो, तर धेरै कालाधन आएको देखिएन भारतमा। तथापि पनि मोदीको यस्तो लहर आयो कि आफ्नो रेकर्ड र त्यसभन्दा पहिला नेहरूजीले ल्याउनु भएको, त्यस्तै इन्दिरा गान्धीको पालामा जुन जित हासिल गरेको थियो काङ्ग्रेसले, त्यसलाई पनि तोड्दै मोदी अगाडि बढिरहेको छ। के लाग्छ त्यहाँ एउटा हिन्दू र राष्ट्रवाद हाबी छ भारतमा अहिले, हिन्दुत्व र राष्ट्रवादको नारा मोदीको अहिले पछिल्लोपल्ट देखिएको छ र उहाँका आलोचकहरूले मोदी एकदमै मतलब भारतलाई दुई चिरामा डिभाइड गर्नेतिर उन्मुख छन् भनिरहेको छ। त्यहाँ अरू द्वन्द्वहरू सिर्जना हुन सक्ने सम्भावना छ। के लाग्छ यहाँलाई?
अब जहाँसम्म राष्ट्रवादको कुरा छ, अघि नै सरले यसलाई राम्रो तरिकाले विश्लेषण गर्नुभयो। यी जुन कुराहरू तपाईँले भन्नुभयो, डिमोनेटाइजेसनका कुरा ले चाहिँ मार्केटिङ त्यति पाएन अथवा जीएसटीका कुराहरूले त्यति चाहिँ चासो लिएन, यी सब मुद्दाहरू गौण भए पुलवामा एट्याक भएपछि र राष्ट्रवादको एउटा ठुलो नारा उर्लिएर आयो र त्यो नाराले चाहिँ मोदीलाई अहिलेको अवस्थामा चाहिँ विराजमान गराएको छ।
चमत्कारिक रिजल्ट दिलायो
र ठुला ठुला अखबारहरू, विश्वका ठुला ठुला अखबारहरूले मोदीको जितलाई त्यति राम्रो मानेको अवस्था छैन। हेर्नुहोस्, जस्तै न्युयोर्क टाइम्स र गार्जियनहरूले आफ्नो सम्पादकीयमा मोदीको यो जित र यो बहुत खतरनाक सपनाको रूपमा यस्तो टाइपको विश्लेषण चाहिँ गरेका छन्। तर मूल कुरो के हो भन्दाखेरि विश्लेषण आफ्नो ठाउँमा छ, ग्राउन्ड रियलिटी आफ्नो ठाउँमा छ। अब त्यहाँका जनताले को नब्ज मोदीजीले राम्ररी समातेका छन्। जातीय गठबन्धनहरू परास्त भएको अवस्था स्थिति छ। जुन किसिमले चाहिँ युपीमा सपा र बासपा मिलिसकेपछि उनीहरूले योगी सरकार पछिका जुन उपनिर्वाचनहरू भएका थिए त्यसमा उनीहरूले शानदार विजय हासिल गरेका थिए मिलेर, तर त्यो कन्टिन्युसली देखिएन योपालि। इभेन तपाईँको 3 राज्यमा कङ्ग्रेसले गभर्मेन्ट बनाएको थियो यो सालभर अगाडि, त्यो स्थिति अवस्था पनि रहेन। राजस्थानमा पुरा क्लिन स्विप भएको अवस्था छ। युपीमा पनि तपाईँको चाहिने यिनीहरू दुइटैको उसमा तोडेर बीजेपी सबभन्दा ठुलो पार्टी भएर आयो।
पार्टी।
यहाँसम्म कि बङ्गालमा चाहिँ बीजेपीले राम्रो छाप छोड्न सफल भयो, महाराष्ट्रमा पनि राम्रो छाप छोड्न सफल भयो। यसले के देखाउँछ भन्दाखेरि ग्राउन्ड रियालिटी पोलिटिक्समा उहाँहरूको पकड बढ्दै गएको स्थिति अवस्था छ र जमिनसँग जोडिएका नेताहरूलाई टिकट दिने, वंशवादको जुन एउटा पोलिटिक्स छ त्यसलाई अस्वीकार गरेर पुराना नेताहरूकोलाई पनि अब एउटा खास उमेर पुगिसकेपछि तपाईँहरू अभिभावक बन्नुहोस् भन्ने हिसाबले नयाँ चेहरालाई चाहिँ टिकट दिने, यी सब कुराहरूले गर्दा पनि आएको हो यो बहुमत, त्यतिकै आएको होइन। एउटै फ्याक्टरले काम गरेको हुँदैन। हेर्नुहोस्, समग्र सम्मिश्रणले गर्दाखेरि यो परिणाम देखिएको छ।
प्रमोद सर, हिन्दू मुस्लिमको त्यहाँ कुरा आउँछ जहिले पनि चुनावमा, यो पालिको चुनावमा पनि नआएको होइन, तर पनि मुस्लिम भोटरहरू पनि मोदीप्रति आकर्षित देखिए। तथापि आलोचकहरूको कुरा के छ भने यो भारतलाई एउटा दुई विचारधारामा डिभाइड गर्नतिर मोदी उन्मुख छ। के लाग्छ यहाँलाई, मोदीप्रति मुस्लिम भोटरहरूको पनि यो चुनावमा लहर देखियो, के छ?
अब हेर्नुहोस्, मोदीप्रति मुस्लिम भोटरहरू निश्चित रूपले आकर्षित छन् र जसको परिणाम युपीको रिजल्टले तपाईँले देखाउँछ। युपीमा बहुसङ्ख्यक मुस्लिम समुदायको बसोबास छ र निश्चित रूपले त्यो उहाँबाट पनि, मुस्लिम समुदायबाट पनि मोदीजीले भोट पाउनुपर्छ। तपाईँको जुन प्रश्न छ हिन्दू र मुस्लिमको विवादलाई उहाँले मोदीजीले चर्काउने हो भने आज सेकुलरको नारा दिनेहरू कहाँ छन् त? सेकुलरका नारा दिएर हिजोका हाम्रा लालु यादवका पार्टी राष्ट्रिय जनता दल, तपाईँका युपीमै रहेका सपा, बसपा इत्यादि पार्टीहरूले जुन सेकुलर पार्टी हामी छौँ, हामीले चाहिँ तपाईँको हिन्दू र मुसलमानको विवादलाई समाप्त गर्छौँ र यो दुवैजना हिन्दू र मुसलमान एउटै हो भनेर जुन नारा दिनु, त्यो नारा दिएर देखाउनु र काम गरेर देखाउनुमा फरक छ। मोदीले जुन काम गरेका छन् त्यो काम कुनै मुस्लिमलाई मार्नु भनेर त भनेको गएको छैनन् नि, मुस्लिमलाई बस्न नदे भनेर त गएका छैनन् नि। उनले त झन् 3 तलाकको मुद्दालाई संसदैमा लोकसभाबाट पास गराएका छन् होइन। तपाईँको हिन्दूका जति पनि मुद्दाहरू छन् खोइ त्यो हिन्दूहरूलाई यसलाई नि सबै सिट रिजर्भ गरेर दे भनेर त भनेका छन्। नेसनल पोलिसीमा उनले आफ्नो नेसनल इन्ट्रेस्टलाई, राष्ट्रिय स्वार्थलाई सर्भ गर्ने काम गरेका छन्। एउटा लिडरले कहिले पनि आफ्नो मुखबाट, ठिक छ उसको काम कारवाही केहीमा त्रुटि हुन सक्ला, केही गर्न सक्ला, तर मुखले कहिले कहिले पनि बोल्दैन फलानु समुदायलाई तपाईँले हेला गरेर फलानु समुदायलाई अगाडि बढाउनुहोस् भनेर भन्ने कुरा होइन। मोदीले कहिले पनि आफ्नो मुखबाट त्यो कुरा भनेको न त गरेर नै देखाएको छ। तपाईँ हेर्नुहोस् आजको परिणाममा जहाँ उसको पकड थिएन त्यहाँ पनि पकड भयो, किनभने उसले रुट लेभलमा वर्क गरिरहेको छ। घर घरमा तपाईँको गरिब जनतासँग उसको कनेक्टिभिटी बढाएको छ।
अब उहाँको जुन जित आएको छ त्यसलाई नेपाल सरकारले स्वागत गरेको छ।
नेपाल एकदम गर्छ,
नेपालमा पनि मजबुत सरकार छ, भारतमा पनि मजबुत सरकार छ अहिले।
एकदम छ।
यो दुइटैको बिचमा नेपालको अब परिवेश, हामी भारतसँग हरेक कुरामा भारतसँग हाम्रो सम्बन्ध रहेको छ, रोटीबेटीको सम्बन्ध छ। नेपालको अधिकांश व्यापार पनि लगभग 75-76% भन्दा बढी व्यापार हाम्रो भारतसँग छ र धेरै कुरामा भारतबाट हामी निर्भर पनि छौँ र हाम्रो सम्बन्ध एउटा दुनियाँलाई नै एउटा उदाहरणीय हाम्रो सम्बन्ध छ भारतसँग। त्यहाँ पनि मजबुत सरकार हुनु र नेपालमा पनि मजबुत सरकार हुनु, यो बिचमा नेपालको विकासको जुन मुद्दाहरू छ, भारतसँग हामी केही लिन सक्ने या व्यापारमा उनीहरूसँग राम्रो सम्बन्ध बनाउन सक्ने के छ आधार? यसबाट भारतले लाभ लिन, नेपालले लाभ लिन सक्ने अवस्थाहरू सिर्जना गर्छ।
अब हेर्नुहोस्, नेपाल मस्ट फेभर नेसनमा पर्छ भारतको दृष्टिकोणमा, होइन? अति सविद्य राष्ट्रको रूपमा भारतले नेपाललाई राखेको छ। तर हाम्रो क्रियाकलाप, नेपालको तर्फबाट हुने क्रियाकलापले तपाईँलाई भारतीय जति पनि उसका मस्ट फेभर नेसनबाट पाउने सुविधाहरू जुन छ त्यो सुविधाहरूको कटौती हुँदै गइरहेछ। परिणाम के हो? ऊ तपाईँसँग रिसाएको हो, तपाईँको क्रियाकलापले त्यसलाई रिसमा उसलाई एक्टिभ गरे हो।
तर यसभन्दा पहिला मोदीको सरकार थियो, मोदीको नेपालमा भ्रमण भएको छ धेरै।
जसरी भएको छ। र तपाईँले एउटा अर्को प्रश्न गर्नुहोला, नाकाबन्दीको कुरा। हामीले नाकाबन्दीलाई के भने, नेपालको मिडियाले, नेपालको सरकारले आफ्नो मिडियाबाट नाकाबन्दीलाई के एनालाइसिस गर्यो? अघोषित नाका, भारतको अघोषित नाकाबन्दी। तपाईँले मधेसीलाई केही भनिराख्नु भएको छैन, भारतलाई अघोषित नाकाबन्दी गर्यो। तपाईँको मधेसी समुदाय, तपाईँको मधेसी भाइ नाकामा बसेको छ र तपाईँ भन्नुहुन्छ भारतले नाकाबन्दी गरेको हो, उसको सफ्ट कर्नर होला, उसले जबरजस्ती ल्याएर तपाईँलाई ठेल्न आएन, बाढ हटाउ घचार्न आएन, तर यसको मतलब त तपाईँको
त्यसलाई सहानुभूतिको रूपमा मात्र लिन सकिन्छ।
सकिन्छ। त्यति मात्र। हामी तपाईँ कसरी युट्युबमा पनि त्यो रेकर्डिङ थियो नि, सुषमा स्वराज विदेश मन्त्रीले आफ्नो राज्यसभामा भित्र जब जवाब दिँदाखेरि भनेका हुन् कि म त गाडी पठाइदिन्छु, तर केही मर्छन् केही उठेर भाग्छन्। त्यो समस्याको समाधान होइन नि। नेपाल सरकारलाई कति औषधि चाहिएको छ म त प्लेनबाट लिफ्ट गरेर पठाइदिन्छु, एकदम स्टेटमेन्टै दिएका हुन्। त त्यो कुरा सुने तापनि अन्धो राष्ट्रवादको रूपमा तपाईँ अघोषित नाकाबन्दी, अघोषित भारत सरकारको अघोषित नाकाबन्दीको राग आलाप्नुभयो, नेपालमा त जित्नुभयो, नेपालको आन्तरिक राष्ट्रवादतिर जित्नुभयो, तर वैदेशिक सहयोगको रूपमा जुन मस्ट फेभर्ड नेसनको उसले सहयोग दिनुपर्ने थियो तपाईँलाई, त्यो त तपाईँको बिस्तारै बिस्तारै कटौती भएको छ। आज तपाईँ आज बिहानकै एफएममा सुन्नुहोस् कति व्यापार घाटा छ 10 महिनाको बिचमा, कसरी बढ्यो, किन बढिरहेको छ?
म दिपेन सरतिर आउन चाहन्छु। दिपेन सर, यहाँले एनालाइसिस गरिरहनु भएको छ पत्रकारिता जगतमा, यहाँ लामो समयदेखि पत्र पत्रिकाहरूको यहाँ एनालाइसिस पनि गरिरहनु भएको छ, पत्रकार महासङ्घको नेता पनि हुनुहुन्छ। जुन मोदीको भ्रमण भयो नेपालमा, उच्च स्तरीय 17 वर्षपछि, लगभग 17 वर्षपछि भारत जस्तो एउटा शक्तिशाली राष्ट्रको राष्ट्र अध्यक्षको यहाँ भ्रमण भयो, त्यसलाई सकारात्मक कसरी लिनुभयो र त्यसपछिको नाकाबन्दी र अहिले फेरि भारतमा मोदीको एकदमै मजबुत उदयमान भएको छ, यो अवस्थामा भारतसँग नेपालले आफ्नो व्यापार घाटा कम गर्नको लागि अथवा भारतसँग केही ठुला ठुला प्रोजेक्टहरूमा सहयोग आदान प्रदान लिन सक्नको लागि नेपालले आफ्नो समृद्धिमा भारतसँग कसरी सहकार्य गर्नुपर्छ अहिलेको अवस्थामा, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब मोदीको पुनरोदयपछि नेपालमा विभिन्न किसिमका कुराहरू चल्न थालेका छन्। जस्तै चुनावभन्दा अगाडि नै कमल थापाले ठुलै परिवर्तन हुन्छ भनेर चाहिँ उहाँले स्टेटमेन्ट दिएका थिए। राजनीतिक रूपमा मोदीको भारतको चुनावपछि मोदी फेरि सत्तामा आएपछि नेपालमा ठुलै परिवर्तन हुन्छ भन्ने एक खालको विश्लेषकहरू पनि छन् नेपालमा।
के हिन्दू राज्यतिर इङ्गित गर्न खोज्नु भएको?
अब म एक्ज्याक्ट यही हो त भन्न सक्दिनँ, तर ती नेताहरू त्यो हुन् जसले विगतमा राजा चाहिन्छ र नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने किसिमका लबिङ गर्दै हिँड्ने नेताहरूमा एक किसिमको खुसियाली छाएको छ। र एकातिर पिएमओ, हाम्रो पिएमओबाट जुन विज्ञप्ति जारी भयो त्यो विज्ञप्तिले के भन्छ भन्दाखेरि अझ सहकार्य र सहमतितर्फ राष्ट्र उन्मुख छ भन्ने किसिमको कुराहरू आएका छन्। हाम्रो अलिकति के छ भन्दाखेरि स्पष्ट नभएको कारणले गर्दाखेरि, हाम्रो पोलिटिसियनहरू स्पष्ट नभइदिँदाको कारणले गर्दाखेरि थुप्रै समस्याहरू जन्मिएको अवस्था छ। जस्तै सरले भन्नुभयो मोस्ट फेभर्ड नेसन वास्तवमा हो, तर हामी बेला बखत सानातिना स्वार्थमा अल्झेर कहिले चीन, कहिले अमेरिका, कहिले के कहिले के भनेर चाहिँ हामी बढ्ता माने एक किसिमको जुन ओठे भक्ति देखाउन सुरु गर्छौँ नि, त्यसले गर्दाखेरि बेला बखतमा भारत चिडिन्छ र हामीले चाहिँ नि दुःख पाउने स्थिति सिर्जना हुन्छ। तसर्थ एउटा सार्वभौम राष्ट्र सम्पन्न नेताले कस्तो खालको व्यवहार गर्दाखेरि आफ्ना राष्ट्रका जनता समृद्ध हुन सक्छन् त्यतातर्फ पाइला चाल्नुपर्ने हो, न कि कुनै अमुक कुरामा कुनै अमुक एजेन्डाको रूपमा अथवा विदेशीको लोलीमा बोली मिलाएर काम गर्दाको अवस्थामा यी सबै समस्याहरू उत्पन्न भएको जस्तो मैले महसुस गरेको छु।
तर मोदीको नेपाल भ्रमणको बेलामा मोदीले स्पष्ट भनेको थियो, हामी एउटा नयाँ उचाइको सम्बन्ध कायम गर्न चाहन्छौँ र नेपालका पनि नेताहरूले भन्छ 21औं सदीको हामीले मित्रता एउटा मतलब सम्मानजनक हिसाबले हामी चाहन्छौँ, त्यो कन्टिन्यू हुन्छ।
त्यो बेलामा तपाईँले हेर्नु भएन, यहाँ यो देशको जनताभन्दा पनि नेताहरू कति खुसी भएका थिए। मोदीले जब हाउसभित्र भाषण गर्दाखेरि कैयौँ गडगडाहट र त्यो ताली त जनताले भन्दा पनि त नेताहरूले बजाएका थिए नि, त त्यो कन्टिन्यू रह्यो त। मोदीले संविधान निर्माणको दरमियानमा यो सबैको साझा बनोस्, यो गमलाको फुल जस्तो सबैजना अटाउन् भनेर भनेका थिए नि त संविधान निर्माणको दरमियानमा। त्यो कुरालाई त यहाँका पोलिटिसियनले त मानेनन्। तत्काल संविधान बन्यो, संशोधन भयो, अहिले पनि एउटा दल चाहिँ पुनर्लेखन हुनुपर्छ भन्ने दल पनि सरकारमै सामेल छ। आजसम्म संविधान संशोधन भइरहेको अवस्था स्थिति छैन। तसर्थ कुरा त के छ भन्दाखेरि अरूलाई आरोप लगाउनु भन्दा पनि मैले के गरिरहेको छु, मैले गर्दा त कतै समस्या त सृजित त भइरहेको छैन भन्नेतर्फ त पनि त विचार गर्नुपर्छ नि। त्यो सब कारणले त्यो नगर्दाको अवस्थामा स्थितिहरू चाहिँ उत्पन्न हुन गइरहेका छ। यो व्यापार घाटा भन्नुहोस् चाहे अरू अरू कुराहरू भन्नुहोस्, रिलेसनका कुराहरू भन्नुहोस्, यो सबको पछाडि पनि त यो राजनीतिक इबी नै हो, इगो नै हो के। जबसम्म यो क्लियर हुँदैन तबसम्म त केही पनि क्लियर हुँदैन।
प्रमोद सर, अब जस्तै व्यापार घाटाको कुरा छ, हामी कार्यक्रमको अन्ततिर छौँ। व्यापार घाटाको कुरा छ, नेपालको व्यापार भारतसँग आश्रित छ अझ भनौँ, र खास गरी नेपालको व्यापार जुन छ एक्सपोर्ट इम्पोर्टको व्यापार भन्दा पनि इम्पोर्टको बढी गर्छ भारत नेपालले, र त्यो जति पनि कुरा इम्पोर्ट हुन्छ अथवा तेस्रो मुलुकबाट होस् अथवा भारतबाट होस्, आउने त भारतबाट नै होस्।
आश्रित छ, आश्रित छ, यो त आश्रित छ।
यो अवस्थामा नेपालको व्यापारलाई अगाडि बढाउनको लागि र प्लस यहाँले नै भन्नुभयो कि धेरै सेवा सुविधाहरू पछिल्लो दिनमा भारतले कम कटौती गर्दै गइरहेको छ।
मस्ट फेभर नेसन।
त्यो भारतले अब जस्तै स्वास्थ्यमा लगानी गर्ने गर्छ, एजुकेसनमा लगानी गर्ने गर्छ, विकास निर्माण हरेक क्षेत्रमा भारतले नेपाललाई लगानी गर्दै आएको छ। यो कुरालाई नेपालले अझ भारतबाट लाभ लिनको लागि, अझ भनौँ एउटा समृद्ध राष्ट्र र मजबुत सरकार छ त्यहाँ, त्यसबाट लाभ लिनको लागि नेपालले कस्तो भूमिका नेपालको पोलिटिक्स सरकारले खेल्नुपर्छ र यहाँको व्यापारी र यहाँको व्यापार उद्योगलाई अगाडि बढाउनको लागि भारतकोमा जुन यो सरकार आएको छ त्यसको रोल के रहन्छ नेपालमा?
अब हेर्नुहोस्, नेपालको भ्रमणमा मोदीजी आउँदाखेरि संसदमै जुन हाम्रो चौहानजीले पनि भन्नुभयो, उहाँको त्यत्रो तालीको गडगडाट थियो र त्यो तालीको गडगडाटको बिचमा उनले नेपालले स्पष्ट सङ्केत गरेका हुन् कि जवानी र पानी रुक्दैन, बगेर जान्छ, आफ्नो हिन्दी भाषामा उनले भनेका थिए। त्यो कुराले त बुझ्नु पर्यो, म बुझ्नु पर्यो नि, म नेपालको नेपालीले बुझ्नु पर्यो। म विदेशमा गएर आफ्नो जवानी गुमाउँछु, कमाउँछु त्यहाँ, र नेपालको पानी बगेर गइरहेछ दिनौँ, रोजका रोज प्रति सेकेन्ड बगिरहेको छ। त्यो दुइटै कुरालाई सङ्केत गरिसकेको हुन्। अब त्यसलाई म भारतलाई कुनै काम गर्न दियो भने नेपालको एउटा कल्चरमा म हेर्छु, नेपाली कल्चरमा, हामी पनि नेपालीको त्यही कल्चरमा म पनि छु। कल्चरमा के छ भने बेच्यो, बीपी कोइरालाले कोशी बेच्यो, गण्डक बेच्यो भनेर सुन्नुभएको थियो नारा पहिला त, होइन? धेरै पहिलेदेखि आएको नारा हो। त्यस्तै कर्णाली बेच्यो, शारदा ब्यारेज बेच्यो, सबै कहाँ छ मालपोत कार्यालय, कुन माल?
तर मैले भन्न खोजेको यो 21औं शताब्दीको समय त्यो लेभलमा हुनुपर्छ।
पहिला सुन्नु न, एकछिन एकछिन तपाईँले त्यही लेभलमा बताइरहेको छु, एकछिन तपाईँलाई रोक्छु। कुन मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गरे हजुर? छ कुनै मालपोत कार्यालय रजिस्ट्रेसन गर्ने? भन्दाखेरि कस्तो छ भने चर्को नारा दिने, काम गर्न नसक्ने, मनसाय भित्र इच्छामा पाप लुकेको छ, बाहिरबाट म भनिरहेको छु ए हामी सबैजना एउटै छौँ, हाम्रो भाइ भाइ हामी हिन्दुस्तान भारतीय पनि हाम्रो भाइ हुन् भनेर मनमा कुरा लुकाएर बोल्नु हुँदैन। स्पष्ट भन्नुहोस्, हो तपाईँ ल्यान्डलक कन्ट्री हुनुहुन्छ, भूपरिवेष्टित राष्ट्र हुनुहुन्छ, तपाईँलाई कहीँबाट बाटो छैन, समुद्री मार्ग कि डाइरेक्ट विदेशबाट ल्याएर चाहिँ तपाईँ सामान आफू कहाँ राख्ने। भारतकै बाटो तीन तर्फबाट भारतले घेरेको छ, एक तर्फबाट चिन छ। चिनको भौगोलिक भूभागहरू यति विकट र कठिन छन् जहाँबाट व्यापार गर्न तपाईँलाई सम्भव छैन। त जुन सम्भव छ उसलाई नै तपाईँ जिस्काउनुहुन्छ।
म सरलाई यहीँनिर रोक्छु। दिपेन्द्र सर, के लाग्छ यहाँलाई, मोदीको यो सरकारसँग नेपाल सरकारले बढीभन्दा बढी लाभ लिन सक्ने सम्भावना छ? अन्तमा हामी कार्यक्रमको छौँ।
उद्देश्य क्लियर हुनु पर्यो नि। उद्देश्य क्लियर नभएपछि अनि कसरी चाहिँ लाभको कुराहरू आउँछन्? व्यापार घाटाको बारेमा तपाईँले भनिराख्नु भएछ। हाम्रो देशको अर्थनीति बनाउने मान्छेहरू कस्ता छन्? जम्मै स्मगल बेस्ड ट्रेड गर्ने अनि व्यापार घाटा भयो, यो भयो, त्यो भयो भनेर भन्ने।
त्यही केराउ अहिले उताबाट आएर फेरि त्यहीँ छिरिरहेको छैन।
छैन,
मरिचको त्यस्तै हेरिराख्नुपर्छ कि छैन?
छ कि छैन?
यी सारा कुराहरू जुन छन् त्यो यो यहाँका नेताहरूलाई त्यो कुरा थाहा छ कि छैन भन्नुहोस् त? हामी कति मरिच खान्छौँ, हामी कति सुपारी खान्छौँ,
राजनीतिसँग त्यसको डाटा छैन।
हामी कति केराउ हामी उपभोग गर्छौँ, यी सब कुराहरू छैन, सरकारसँग रेकर्ड छैन।
खान्छौँ।
यी सब कुराहरू हुँदा हुँदा पनि आँखा चिम्लेर काम गरेपछि त आँखा चिम्लेर हिँड्न खोज्दाखेरि त लड्छ त मान्छे। त्यसकारणले ओपन हार्टेड भएर सरकारले जनताको हक हितको निम्ति यदि कुनै किसिमको एजेन्डाहरू ल्याउँछ भने निश्चित रूपमा यही राष्ट्रबाट यही राष्ट्रको जनताले सपोर्ट गरेपछि नै यहाँका नेताहरू बलिया हुन्छन् नि। आफ्नो नागरिकलाई विश्वासमा लिएर
तर जनता त के देखियो भने मोदीलाई नेपाली जनताले पनि रुचाएको देखियो। मोदी भारतमा जित्दाखेरि वीरगञ्जमा त्यत्रो आतिशबाजी भयो, वीरगञ्जमा र्याली नै निस्कियो, जनता मोदीतिर ढल्केको छ, सरकार पनि मोदीसँग सहकार्य गर्न सक्छ, यो अवस्थामा धाराहरू त छन्।
होइन। अब निश्चित रूपमा हामी चाहिँ सीमामा छौँ। अब कतिजना चाहिँ तपाईँको अब उताका 63का नागरिकहरू पनि छन् यहाँ र एउटा स्वाभाविक जितका कुराहरू पनि छन्। त अब हामी छिमेकी मुलुकमा अब त्यहाँ अब बिहारसँग हाम्रो सीमा जोडिएको छ, कतिजनाको त रिश्तेदारै कोही कोही रिलेटिभहरू पनि छन् नेताहरू होइन, त्यो सम्बन्ध पनि आफ्नो ठाउँमा छ।
रोटीबेटीको सम्बन्ध छ,
त्यस कारणले त्यो स्वाभाविक रूपमा चाहिँ त्यो खुसियालीलाई चाहिँ स्वाभाविक मान्नुपर्छ, त्यसमा कुनै राजनीतिक छ जस्तो मलाई लाग्दैन। अब यसलाई विभिन्न किसिमले अर्थ्याउने पहिल्याउने कामहरू एउटा वर्ग छ, त्यो वर्गको माथि छोडिदिउँ, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु त्यो खुसियालीलाई, त्यो आतिशबाजीलाई।
तपाईँलाई एउटा कुरा म यसमा अझ थपिदिउँ, के छ भने हामी जुन यो व्यापार घाटाको कुरा गरिरहेछौँ नि, व्यापार घाटाको लागि म एउटा स्पेसल पोइन्ट तपाईँलाई दिन्छु। नेपालमा परिवर्तनको क्रम जारी भयो, राजतन्त्र परिवर्तन भएर प्रजातन्त्र आयो होइन, 7 सालमा ल्याएको हो नि प्रजातन्त्र हामी। त्यसपछि पनि परिवर्तन हुँदा हुँदा राणा शासन परिवर्तन भएर प्रजातन्त्र आयो, त्यसपछि राजतन्त्र आयो, राजतन्त्र पनि परिवर्तन हुँदै हुँदै अब हामी गणतन्त्रमा गइसक्यौँ, होइन, लोकतन्त्रसम्म भएर गणतन्त्रमा गइसके र त्यसको परिभाषा फेरि बेग्लै छ, म अहिले गर्न चाहन्न, तपाईँले स्पेसल कुनै टाइम मिलाउन त्यो बेला गरिएला।
सङ्घीय गणतन्त्रमा आइसकेको छ,
यहाँ के भयो भने एउटा म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ आफू कहाँ एउटा पनि गाडी बन्दैन, मोटरसाइकल 2 चक्का पनि 4 चक्का पनि बन्दैन, तपाईँ विदेशबाट मगाउनुहुन्छ र भन्छ कस्टम ड्युटी राजा महेन्द्रको समयमा लगाइएको आजसम्म परिवर्तन भएन किन? 230% 4 चक्का, 135% 2 चक्का, त्यो किन परिवर्तन हुँदैन? त्यसलाई कुन अर्थमन्त्रीले के पढेर आएको छ कि त्यो चेन्ज गर्न सक्दैन? म अहिलेदेखि होइन, राजा महेन्द्रको समयदेखि भनिरहेको छु, यतिका राजनीतिक परिवर्तनहरू भए त्यो पोलिसी किन परिवर्तन भएन? यसको प्रश्न कसले जवाब, अब जवाबको मैले प्रश्न गरेको छु, जवाब दिन्छु। किनभने मन्त्रीदेखि सन्त्रीसम्मका व्यक्तिलाई त्यहाँ कमिसन बाँधिएको छ। तपाईँ रक्सौलबाट चामल दाल सबै किनेर ल्याउनु सक्नु, मोटरसाइकल किनेर ल्याउन सक्नुहुन्न। पहिला यही नेपालमा नेपाली नम्बर र इन्डियन नम्बर दुइटै राखेर मोटरसाइकल चलाइन्थ्यो। कस्टम ड्युटी पब्लिकले पे गरेर, म डाइरेक्ट पे गरेर ल्याउँछु नि, किन नपाउने मैले? म नेपालको नागरिक होइन, मेरो स्वतन्त्रता छैन। म रक्सौलबाट सोरुमबाट किन्छु, म तपाईँले कस्टममा भन्सार तिरेर ल्याउँछु यहाँनिर, किन नल्याउन पाउने म?
भन्सार तिरेर।
कारण के? यो ककस छ एउटा, जसको सबैको पर्सेन्टेज बाँधिएको छ। मैले भने नि, मन्त्रीदेखि तलको सन्त्रीसम्मलाई त्यसबाट लाभ छ।
हस् त सर, हामीसँग यो छलफलमा सहभागी भइदिनु भयो। धेरै कुराहरू छन्, अझ कुराहरू हामी आशा गरौँ भारतमा यो मोदीको जुन जित आएको छ, मोदीजीलाई शुभकामना नेपालको तर्फबाट, र नेपाल र भारतको सम्बन्ध आगामी दिनमा अझ उचाइमा जाओस् म आशा गर्न चाहन्छु। अन्तमा केही एक मिनटमा केही भन्न चाहनुहुन्छ भने सर हाम्रो श्रोताहरूलाई, दर्शक।
यो स्पष्ट छ, मोदीजी विजय हुनुभएको छ र हाम्रो तर्फबाट पनि मोदीजीलाई शुभकामना। यो पुग्छ पुग्दैन अर्कै कुरा हो, तर शुभकामना छ। र यो एउटा राष्ट्र नेताले कस्तो चरित्र स्थापित गरेर मत प्राप्त गरेको हो, त्यसको पाठ हाम्रा नेपालका नेताहरूले पनि लिनुपर्छ। र राजनीतिक संस्कार पोलिटिकल कल्चरलाई स्थापित गर्नु एकदमै आवश्यक छ भनेर मेरो भनाइ यतिकै राख्छु। धन्यवाद।
दिपेन्द्र सर, अन्तमा तपाईँ केही भन्न चाहनुहुन्छ यो सेरोफेरोमा हाम्रो दर्शकहरू?
यो सेरोफेरोमा मोदीजीलाई हार्दिक बधाई दिन चाहन्छु र ओलीजीलाई पनि हार्दिक बधाई दिन चाहन्छु कि कम्तीमा सहकार्य र सद्भाव बढाएर कसरी हुन सक्छ नेपाल र नेपालीको उन्नतितर्फ अगाडि बढ्नुहोस् भन्दै शुभकामना दिन चाहन्छु।
हवस् त, हामीसँग यो छलफलमा सहभागी भइदिनुभएका नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का अध्यक्ष दिपेन्द्र चौहान र ठाकुरराम बहुमुखी क्याम्पसका सह प्राध्यापक तथा राजनीतिक शास्त्र विभागका प्रमुख प्रमोद गुप्ताजीलाई आजको यस छलफलमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने सन्तोष शाहलाई पनि म मुरी मुरी धन्यवाद दिँदै आजको यो छलफलबाट म मनोज पटेल बिदा चाहन्छु। यदि यो तपाईँलाई भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र केही सल्लाह सुझाव छ भने हामीलाई लेखी पठाउनुहोला र यो भिडियोलाई तपाईँ हाम्रो नेपाल पोस्ट डेली डट कमको अफिसियल फेसबुक पेज नेपाल पोस्ट डेलीमा पनि यहाँले हेर्न सक्नुहुन्छ र नेपाल पोस्ट डेली डट कममा पनि आएर हामीलाई तपाईँ फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। पुनः पनि यस्तै छलफलको साथमा हामी उपस्थित हुन्छौँ। हवस् त, नमस्कार।
धन्यवाद।